के तपाईले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ? यदि आवेदन दिनुभएको छ भने तपाईले आइपिओ पाउने न्यून सम्भावना रहेको छ। अर्थात् साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा अन्तिम दिनसम्म 23 लाख भन्दा बढी लगानीकर्ताले आवेदन दिएका छन्। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। साल्पा विकास ब्याङ्क लिमिटेडले सर्वसाधारणका लागि पौष 16 गतेदेखि पौष 20 गतेसम्म 100 रुपियाँ अङ्कित मूल्यका दरले 14,39,179 किता आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट अन्तिम दिनसम्म 23,83,407 जनाले 2,78,84,570 किताका लागि आवेदन दिएका छन् भने यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट 19.38 गुणा बढीले आवेदन परेको छ। अब तपाईले चाहिँ साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईले आइपिओ पाउने न्यून सम्भावना रहेको छ। अब साल्पा विकास ब्याङ्क लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको आइपिओको बाँडफाँड यसै हप्ताभित्र अर्थात् यही बिहिबार या शुक्रबारभित्र बाँडफाँड हुने गरी सम्पूर्ण तयारी भएको यस विकास ब्याङ्क लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलले जनाएको छ। अब तपाईले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ अर्थात् सर्वसाधारणले यस कम्पनीको आइपिओमा आवेदन दिएका 23,83,704 जनालाई चाहिँ गोलापर्ताद्वारा 10 किताका दरले आइपिओ बाँडफाँड गरिने भएको छ। यस विकास ब्याङ्क लिमिटेडको आइपिओमा सर्वसाधारणको तर्फबाट आवेदन दिएका 23,83,704 जना मध्ये 10 किताका दरले यस विकास ब्याङ्कको आइपिओ पाउनेको सङ्ख्या भने 1,43,917 जना हुने भएको छ भने यस विकास ब्याङ्क लिमिटेडको आइपिओबाट हात खाली हुने लगानीकर्ताको सङ्ख्या भने 22,39,490 जना हुने भएको छ। अब तपाईले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईले 10 किता आइपिओ पाउनको लागि तपाई चाहिँ 1,43,917 जना भित्र पर्नुभयो भने तपाईले चाहिँ साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओ 10 किता पाउन सफल हुनुहुनेछ। अन्यथा भने साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओबाट तपाईको हात खाली हुने भएको छ। साल्पा विकास ब्याङ्क लिमिटेडको वित्तीय अवस्थाको कुराकानी गर्ने हो भने साल्पा विकास ब्याङ्क लिमिटेडको हालको इपिएस 0.09 पैसा रहेको छ भने यस विकास ब्याङ्क लिमिटेडको हालको नेटवर्थ भने 101 रुपियाँ 20 पैसा रहेको छ। यसको आधारमा साल्पा विकास ब्याङ्क लिमिटेडको ओपनिङ रेन्ज नेप्सेमा भने 101 रुपियाँ 20 पैसादेखि 303 रुपियाँ 6 पैसासम्म रहेको छ। अब तपाईले साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईले यस विकास ब्याङ्क लिमिटेडको आइपिओको रिजल्ट हेर्नको लागि भने तपाईले बिहिबार या शुक्रबारसम्म कुर्नुपर्ने भएको छ। यस साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओको बाँडफाँड सम्भवतः शुक्रबार हुने भएको छ भने अन्यथा कुनै कारणवश शुक्रबार नभएको खण्डमा भने यस विकास ब्याङ्क लिमिटेडको आइपिओको बाँडफाँड आइतबार हुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो साल्पा विकास ब्याङ्क लिमिटेडको आइपिओमा सर्वसाधारणको तर्फबाट अन्तिम दिनसम्म कतिजना लगानीकर्ताले आवेदन दिएका छन्, ती आवेदन दिएका आवेदक मध्येबाट चाहिँ कतिजनाले 10 किता आइपिओ पाउने भएका छन् भने कतिजना लगानीकर्ताको हात खाली हुने भएको छ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी डेली अपडेट लिन चाहनुहुन्छ भने
तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।